साथीहरू, कतिजना साथीहरूलाई पाङ्ग्रा र कलेजी मनपर्छ र हजुरहरूले कसरी बनाउँदै हुनुहुन्छ? हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. आज म चाहिँ कुखुराको पाङ्ग्रा र कलेजी बनाउन गइरहेको छु, जुन एकदमै सिम्पल इजी रेसिपीमा बनाएर हजुरहरूलाई देखाउँदैछु र एकदमै हजुरहरूले पनि यो रेसिपीलाई कपी गरेर घरमा गएर छिटोभन्दा छिटो बनाएर ट्राई गर्नुहोस् र खाएपछि भन्नुहुन्छ ओए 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 ओए। त्यसको लागि मैले लिएको छु पाङ्ग्रा र कलेजी एकदमै सफा तरिकाले धोएर र यसमा एउटा ट्विस्ट दिनेछु, जुन मोरिङ्गाको पात छ त्यो पनि राख्नेछु। यसको सागलाई चाहिँ आज राखेर अलिकति डिफ्रेन्ट रिसर्च गर्नेछु। सो मोरिङ्गा पनि हामीले टिपेर लिएर पानीमा धोइसकेका छौँ र एकतिर कराही चाहिँ तातो हुँदैछ र तातो कराहीमा हामी चाहिँ ओइल राख्दैछौँ। फर्स्टमा चाहिँ ओइल राखेर यसलाई ओइललाई केही बेर हिट गरिसकेपछि एकदमै सिम्पल तरिकाले स्टेप बाई स्टेप गरेर हजुरलाई बताउनेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। लगभग ओइल चाहिँ हिट भइसकेको छ। त्यसपछि यसमा राख्दैछौँ ओनियन, प्याज, जुन चप गरेको प्याज छ, हजुरहरूले स्लाइस पनि काटेर गर्न सक्नुहुन्छ। केही बेर प्याजलाई अलिकति खरिन दिइसकेपछि, प्याजलाई अलिकति ब्राउन भइसकेपछि यसमा स्टेप बाई स्टेप गरेर अरू इन्ग्रेडियन्ट एड गर्नेछौँ। हेर्न सक्नुहुन्छ आजको रेसिपी एकदमै सिम्पल इजी हुनेवाला छ र हजुरहरूले पनि यो ट्राई गर्न नभुल्नुहोला। त्यसपछि यसमा राख्दैछु टर्मेरिक पाउडर, जुन हल्दी छ, हल्दीले कलरलाई एकदमै इन्हेन्स गर्छ, एकदमै राम्रो गर्छ। र त्यसपछि यसमा जुन धोएर राखेको जुन पोटा कलेजी भनेर भन्छौँ जुन हिन्दीमा, र कलेजो र पाङ्ग्रा यसमा हामी सफा तरिकाले धोएर राखेका छौँ, त्यो चाहिँ यसमा राख्दैछौँ र यसलाई मजाले भुटेर सिम्पल होम स्टाइलमा इजी रेसिपीमा यो हामी बनाउनेछौँ। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ र साथसाथै नेपाली खानालाई पनि हामी बनाएर धेरै चिज हजुरलाई देखाउने कोसिस गर्छौँ। यसलाई चाहिँ मजाले भुट्नुपर्छ जबसम्म यसको पानी सुक्दैन। भुटेको भुटै भुटेको भुटै भुटेको भुटै भुटेको भुटै गर्नुपर्छ र एकदमै त्यसपछि खानलाई एकदमै अमेजिङ हुन्छ। सो हजुरहरूले घरमा पाङ्ग्रा र कलेजीलाई कसरी बनाउनुहुन्छ त्यो पनि हजुरहरूले तलको कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। र हाम्रो भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया तल कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सो हजुरहरूलाई कुनै पनि डिफ्रेन्ट रेसिपी, डिफ्रेन्ट चिजको रिक्वायर भएमा र हस्पिटल सम्बन्धी कुनै पनि जानकारी भएमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अझै नयाँ नयाँ भिडियो हजुरहरूले पाउन सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। त्यसपछि यसमा राखेका छौँ हामीले जिन्जर गार्लिक पेस्ट, जुन अदुवा र लसुनको पेस्ट बनाएका छौँ, यो राखेका छौँ र यसले पनि टेक्स्चर अरोमालाई एकदमै अमेजिङ बनाउँछ। यदि हजुरहरूसँग जिन्जर गार्लिक पेस्ट छैन भने हजुरले यसमा अदुवा र लसुनलाई अलिक थिचेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसमा मैले राख्दैछु सफा धोएर राखेको मोरिङ्गाको पात। मोरिङ्गाको पात चाहिँ साइडमा अप्सनमा र यो फ्लेभरलाई मैले मोरिङ्गासँग एकदमै रिसर्च पनि गर्दैछु र मोरिङ्गाको पातमा पनि आफैमा धेरै न्युट्रिसन भ्यालु भएको हुन्छ र चिकनसँग मिसाएर खाँदाखेरि एकदमै अमेजिङ हुन्छ, एकदमै राम्रो हुन्छ। सो मैले ट्राई गर्दैछु, अब हजुरहरूको पालो। सो यसरी ट्राई गर्न नभुल्नुहोला। हामीहरूको घरमा धेरै मोरिङ्गाहरू हुन्छ, शीतलचिनी भनेर भन्छौँ होइन, तर त्यसलाई कसरी युज गर्ने हामीलाई धेरै थाहा हुँदैन। त्यसपछि यसमा राखेका छौँ स्वादअनुसार सल्ट, सल्ट चाहिँ हजुरले स्वादअनुसार लिनुहोला। त्यसपछि यसमा थोरै जिरा पाउडर, त्यो पनि घरमै कुटेको। त्यसपछि थोरै धनियाँ पाउडर, त्यो पनि घरमै कुटेको। यसमा राख्ने मसला भनेको लगभग यति नै हो। एकदम हामी हेभी गरम मसला राखेर त्यो बनाउनु एकदमै सिम्पल तरिकाले जुन आज भुटुवा बन्दैछ, एकदमै अमेजिङ बन्नेवाला छ आजको रेसिपी। सो हजुरहरूले पनि ट्राई गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो मोरिङ्गाको पात चाहिँ हामी बिचबिचमा थोरै थोरै गरेर एड गर्दैछौँ। यसलाई एउटा सागको रूपमा लिएको छौँ जुन मोरिङ्गाको पातलाई। र आजको एकदमै स्पेसल अमेजिङ रेसिपी तयारी हुँदैछ र हजुरले पनि ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु। एकदमै स्पेसल बन्छ, एकदमै खानलाई पनि एकदमै टेस्ट, टेक्स्चर अरोमा एकदमै अमेजिङ हुन्छ। त्यसपछि रफली काटेको हरियो खुर्सानी राखेको छु। हजुरले यसमा अकबरे खुर्सानी या हरियो खुर्सानी अरू चिज पनि एड गर्न सक्नुहुन्छ। अझै हजुरहरूलाई एकदमै स्पाइसी खान मन लाग्यो भने हजुरले रेड चिली पाउडर पनि राख्न सक्नुहुन्छ। सो मैले रेड चिली पाउडर चाहिँ राखेको छैन। सो मैले चाहिँ अलिकति मिडियम नर्मल खाउँ भनेर सोचेको छु र आजको यसको कलर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बनेको छ। लगभग हामी हाम्रो रेसिपीको अन्तिर आइरहेका छौँ। लगभग अब हाम्रो जुन कलेजी पाङ्ग्रा रेडी भइसक्न लागेको छ, हेर्न सक्नुहुन्छ। अलिकति मैले अलिकति स्पाइसी अलिक धेरै भएको छ र मेरो तरिका चाहिँ अझै अलि अर्कै छ। यसलाई केही बेर थोरै पानी छम्केर मैले यसलाई ढाकेर पकाएको छु। जुन कलेजी त लगभग पाकिसकेको छ, तर चाहिँ पाङ्ग्रा चाहिँ पाक्नलाई केही बेर लाग्छ भनेर। र त्यसपछि यसमा थोरै अलिकति सावर कर्ड चाहिँ यसमा एड गर्दैछु, जुन सावर कर्डले चाहिँ यसलाई टेस्टलाई अझै एकदमै राम्रो बनाउँछ र सावर कर्डले। र हजुरले कर्ड चाहिँ अप्सनल छ। हजुरहरूले मैले चाहिँ लगभग सागसँग रोटीसँग खाने लायकको गरेर लटपटा बनाउँदैछु। सो हजुरले अझै पनि ट्राई गरेर बनाउन सक्नुहुन्छ। लगभग हाम्रो रेसिपी रेडी भइसकेको छ र हजुरले पनि यसरी बनाएर ट्राई गर्न नभुल्नुला, एकदमै मिठो छ। मैले जुन बताएको रेसिपी छ त्यसलाई सेम तरिकाले हजुरले 100% युज गर्नुभयो भने हजुरले मलाई भन्नुहुन्छ thank you so much र आफ्नो मुखलाई र जिउरोलाई भन्नुहुन्छ ओए होए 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 अमेजिङ रेसिपी भनेर भन्नुहुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। र साथसाथै कुनै जिज्ञासा भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। र म चाहिँ एकदमै अब टेस्टिङतिर लागिरहेको छु र चिकन रेडी भइसकेको छ र मेरो मुखबाट त एकदमै पानी पनि आइसक्यो, एकदमै अमेजिङ बनेको छ। So don't forget to subscribe our channel for the more video and more detail. Thank you so much. Thank you.